मेरो घर चाहिँ उदयपुर हो, उदयपुर कटारी छेउछाउ पर्छ। अनि म चाहिँ निसीमा 2053 सालदेखि अनि बिरामी भएर, एकदम बिरामी भएर 53 सालदेखि विश्वास गर्दै आएको छु र अहिले 27-28 वर्ष कति भयो होला। अनि अलिअलि बाइबल स्कुल पढ्यो, सेवा यस्तो अगुवा कामहरू गरेको छैन, सेवा गरेको छैन, यस्तै पढेर अनि सिकेर केही बोल्ने मनहरू अनि सिकाउने मनहरू, सिक्ने मन भएको कारणले सरले यसो त्यो सिकाउने मन, सिक्ने मन भएको कारणले गर्दाखेरि चाहिँ सरले पनि यसो ल नि त भनेर भन्नुभयो। त्यसरी आएको छ। जान्ने कोही पनि छैन हामी है, सबै कुरा सिक्दैछौँ, खोज्दैछौँ, बुझ्दैछौँ, सिक्दैछौँ, पढ्दैछौँ होइन। त्यो कारणले गर्दाखेरि आज हामी उत्पत्ति 1:1-2 अध्याय र 2को हामी 3सम्म पढ्छौँ, 3को होइन 3सम्मै पढ्छौँ र म पढिदिन्छु पहिला। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो र उहाँले उज्यालोलाई र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ परेर बिहान भयो, पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो, तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ परेर बिहान भयो, दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्, तब त्यस्तै भइहाल्यो। र परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आआफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्, तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ परेर बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योति रहउन्, तिनीहरू ऋतुहरू, दिनहरू, वर्षहरू छुट्याउन र चिन्हको रूपमा काम गरून्। हामी 15 पददेखि फेरि सुरु गर्छौँ। पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन् र ती तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ परेर बिहान भयो, चौथो दिन। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीहरूले प्रशस्त भरिउन्, पन्छीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्। यसैले समुद्रका विशाल जलचरहरू र पानीमा भरिएर चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू, जात जातका पखेटा भएका सबै पन्छीहरू परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाओ। अनि परमेश्वर पन्छीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ परेर बिहान भयो, पाँचौँ दिन। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू र अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू, जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। र अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै तिनीहरूलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू, फलमा नै बिउ हुने फल, सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछ। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पन्छी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरियो वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ परेर बिहान भयो, छैटौँ दिन। यसरी आकाशमण्डल र पृथ्वी तिनमा सबै भएका सबै कुराहरू बनाइसिद्धे। आफूले गर्नुभएका सबै काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टि गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। म जुन कुराहरू मैले यो अध्ययन गरेर पढेर अनि जुन कुराहरू यसलाई मैले व्याख्याको रूपमा लेखेको छु, एकचोटि यसलाई पढौँ अनि त्यहाँबाट हामी अलिकता यसको विस्तृत रूपमा व्याख्या हेर्नेछौँ है त। यहाँ चाहिँ जसरी मानिसको शरीर चल्न विभिन्न अङ्गहरू प्रत्यङ्गहरूले सहयोग गर्छ र शरीर चल्छ, अङ्ग प्रत्यङ्ग बिना शरीर चल्दैन। त्यस्तै पृथ्वी चल्न हरेक चिजहरू मिलेर यो पृथ्वी चलेको छ। उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुको कारण आज हामीलाई परमेश्वरले नैतिक शिक्षा दिनुभएको छ। यो गर्नु, यो नगर्नु भनेर हाम्रो राम्रो नराम्रो, पाप धर्म अधर्म, बाटो नराम्रो बाटो भनेर सिकाउनु भएको छ। पाप र अधर्म यो हो भनेर छुट्याइदिनु भएको छ मानिस जातिलाई। र पृथ्वीमा आकार बिनाको शून्य थियो। एउटै प्रकार, के अरे पृथ्वी आकार र मानिसको आकार एउटै प्रकारको थियो। पृथ्वी गोलाइभन्दा माथि परमेश्वर बस्नुहुन्छ भने हाम्रो शरीरको यो तालुमा चाहिँ हाम्रो परमेश्वरको आत्मा चाहिँ यहाँ बस्नुहुन्छ भनेर भनिन्छ। कति भनिन्छ हृदयमा भन्छन्, हृदय चाहिँ माइन्ड पनि भन्छन्, त्यसलाई माइन्ड भन्छन्, इङ्ग्लिसमा माइन्ड भन्छ, अनि मन पनि भन्छ, यो चाहिँ हृदय मुटु भन्छ होइन त, हृदय पनि मनै भन्छ भन्न चाहिँ, तर परमेश्वर चाहिँ हाम्रो यहाँ बस्नुहुन्छ भनेर भनेको छ। यस पृथ्वीको अहिले म बताउँला, यो चाहिँ अब म पढ्छ र पढ्दै जान्छु, जुन कुरा चाहिँ मैले लेखेको कुराहरू है त। माथि टाउकोमा तालुमा परमेश्वरको आत्मा बस्नुहुन्छ। हाम्रो हृदयमा परमेश्वरको नाम लेखिएको छ याहवे। यो जुन सिन शब्द हुन्छ एउटा, जस्तै हाम्रो मुटु सट्ट काट्दाखेरि चाहिँ ठ्याक्कै एउटा हिब्रूको शब्द सिन शब्द याहवे भावे युथे भावे भनेर त्यो हाम्रो हृदयमा चाहिँ परमेश्वरको नाम हुन्छ है। अनि ठ्याक्कै त्यो मुटुको चिर्दाखेरि चाहिँ कस्तो भाग हुन्छ त्यो खालको नाम, प्रभुको नाम त्यो सिन भन्ने शब्द हुन्छ उसमा अङ्ग्रेजीमा, र परमेश्वरको नाम चाहिँ हाम्रो हृदयमा छ। मानिस जातिलाई परमेश्वरको मन्दिर भनिएको छ होइन त। अनि यो चाहिँ अब कोरिन्थीको पुस्तकमा लेखिएको छ, मैले पद खोजेँ भेटाइनँ। र हाम्रो हृदयमा परमेश्वर जिउनुहुन्छ, हाम्रो हृदय पनि परमेश्वरको मन्दिर हो र परमेश्वरको नाम पनि हाम्रो हृदयमा छ होइन। त्यस गरेर मानिस जाति ईश्वरको मन्दिर हो। उत्पत्ति जसरी परमेश्वरले यो पृथ्वी अनेक प्रकारले चिजहरूले भर्नुभएको छ र आकार प्रकारले बनाउनु भएको छ। अहिले यस्तै गरेर हाम्रो शरीर पनि यो संसारमा आउनुभन्दा अगाडि केही आकारको प्रकारको थिएन। हामी पहिलो मानिस परमेश्वरको हत्केलामा खोपेको छ, उहाँले हामीलाई हत्केलामा खोप्नुभयो अनि खोपेको छ हामी, र यो उहाँको योजनामा हत्केलामा खोपेर योजनामा राखेर अहिले हामी यो पृथ्वीमा छौँ। र हामी पहिलो परमेश्वरको हत्केलामा थियौँ र आमाको गर्भमा आउनुभन्दा अगाडि हाम्रो आकार थिएन र पछि आइसकेपछि त्यस्तो भयो। अनि यसै प्रकारको योजनामा, परमेश्वरको योजनामा मात्र यो संसार आकार प्रकारको आयो। त्यही पनि त्यही सृष्टिको प्रतिनिधित्व गर्दै हाम्रो मानिसको यो जुन कुराहरू स्वस्थ बच्चा जन्मनको लागि 9 महिना लाग्छ। अनि एउटा बच्चा बस्दा सुरुमा केही पनि हुँदैन, तर जब सानो बच्चा हुन्छ डल्ला बन्छ, अनि त्यहाँबाट चाहिँ चेपागाडा जस्तो बन्छ, त्यहाँबाट मान्छेको स्वरूप बनिँदै जान्छ, अनि हात खुट्टा टाउकोहरू बनिँदै बनिँदै चाहिँ जान्छ। यो शरीरलाई एकदम सुन्दर बनाउनलाई बनाउनु भएको छ। हेर्दा एउटा शरीर हो, तर यसमा शरीरमा विभिन्न अङ्गहरू मिलेर एउटा शरीर तयार पार्नु भएको छ परमेश्वरले। आँखाको डाक्टर छुट्टै, कानको डाक्टर छुट्टै, छालाको डाक्टर छुट्टै, अनि विभिन्न प्रकारको चाहिँ यो जुन डाक्टरहरू हाम्रो यो बाइबल 66वटा पुस्तक छ, 66वटा पुस्तकमा चाहिँ मान्छेले एउटा दुइटामा पिएचडी गर्न सक्छ, तर सबै विषयहरूमा सक्दैन। जस्तै हाम्रो शरीरमा पनि कतिवटा हड्डीको डाक्टर, टाउको डाक्टर, कानको डाक्टर, नाकको डाक्टर, के अरे आँखाको डाक्टर, छालाको डाक्टर, रगतको डाक्टर, छुट्टै छुट्टै छुट्टै, अब कति डाक्टर एउटाले कहिले पनि एउटै विषयमा पनि कतिचोटि पिएचडी गर्न सक्दैन उनीहरूले होइन। त्यसै यो चाहिँ मैले लेखेको कुरा या म पढेर अनि फेरि पछि हामी बाइबलमै जाउँला।
त्यस्तै प्रकारले सबै छुट्टै छुट्टै हुन्छ। एउटा विषय ईश्वर दुईवटा विषय जान्नको लागि त्यस्तै यो एउटा शरीरको डाक्टर पनि हो, थुप्रै चाहिन्छ। यसरी परमेश्वरले यो संसार एउटा पृथ्वीलाई 6 दिनमा सृष्टि गर्नुभयो र सजाउनु भएको छ र घाम, जुन, तारा, नक्षत्र, जुन जन्तु, जीवजन्तु, हावा पानीहरू दिनुभएको छ। त्यस्तै यो एउटा शरीर चलाउनलाई पनि धेरै अङ्गहरू मिलेर चलेको छ र सबै अङ्गहरू परमेश्वरले बनाउनु भएको हो। र हाम्रो परमेश्वर अङ्ग प्रत्यङ्गको मालिक हुनुहुन्छ होइन, उहाँ अङ्ग प्रत्यङ्गको मालिक हुनुहुन्छ। जसरी आदम हव्वालाई परमेश्वरले बनाउनु भएर तुरुन्त काममा लगाउनु भएन, त्यस्तै परमेश्वरले जब एउटा बच्चा जन्मेर चाहिँ जब बच्चा, अब म सायद व्याख्या नै गरौँ कि क्या जस्तो लाग्दैछ है, बच्चा यताउता भयो र यता 5 वर्षसम्म चाहिँ बच्चाले केही गर्न सक्दैन। जब 5 वर्षदेखि चाहिँ अलिक केही गर्न सक्छ, बुझ्न सक्छ। अनि यता वचनमा पनि 2 अध्याय लगाएर 2 अध्यायमा गएर परमेश्वरले आदम हव्वालाई काममा लगाउनु भएको छ। यता आओ हामी परमेश्वरले चाहिँ मानिस जातिलाई के भन्नुभयो, आओ हामी यिनीहरूलाई चाहिँ अब हाम्रै प्रतिरूपमा बनाऊ भनेर नर नारी गरेर बनाउनु भएको छ। एउटा जस्तै हामी पनि एउटा रफ कागजहरू लेख्छौँ नि होइन, रफहरू लेख्छौँ अनि पछि त्यसलाई फेरि ठिक प्रकारले नोट बनाएर चाहिँ त्यसलाई काममा प्रयोग गर्छौँ नि। त्यस्तै परमेश्वरले पहिले चाहिँ योजना मात्रै गर्नुभयो, आओ हामी बनाऊ भनेर भन्नुभयो। एउटा योजना बनाएर पछि चाहिँ परमेश्वरले त्यो योजना मात्रै थियो अनि बनाइसकेर परमेश्वरले पछि काममा लाउनु भएको छ। जस्तै बच्चा 6 महिनासम्ममा जन्मिन्छ र 6 महिनामा कम्प्लिटली, अघि हामीले 7 दिन भन्यौँ नि होइन, परमेश्वरले 6-7 दिनमा चाहिँ यो सबै कुरा सिद्ध्याउनु भएको थियो। 6 दिनमा सिद्ध्याएर चाहिँ 7 दिनमा विश्राम लिनुभएको थियो। अनि हाम्रो बच्चा पनि जब बच्चा जन्मिन्छ अनि बच्चा नै 6 महिनामा सबै तयार भइसक्छ, 7 महिनामा जन्मिन्छ, कोही मर्छ कोही बाँच्छ, तर 9 महिनामा जन्मेको बच्चा चाहिँ स्वस्थ जन्मिन्छ नि होइन। त्यो प्रकारले यहाँ चाहिँ यो दिन अघि मैले यता जुन पढेको हप्ता परमेश्वरले 1 दिन 2 दिनको कुराहरू चाहिँ यहाँ चाहिँ 6-7 दिनमा चाहिँ 7 महिनामा चाहिँ के अरे 6 महिनामा बच्चा तयार हुन्छ, 7 महिना अघि यो कुराहरू मैले लेखेको है। अनि जुन कुराहरू छ यता लगाएर अनि आँखाले छुट्टै काम गर्छ हाम्रो पनि होइन। जस्तै यो चाहिँ हाम्रो सारा संसारको थोकहरू र हाम्रो मान्छेको भित्र अङ्गकोहरूले काम गर्ने एउटै प्रतिनिधित्व गरेको जस्तै र आँखाले छुट्टै काम गर्छ, खुट्टाले छुट्टै काम गर्छ, हातले छुट्टै काम गर्छ, हाम्रो दिमागले छुट्टै काम गर्छ भने जस्तै। अनि यो चाहिँ सबै कुरा अब परमेश्वरले संसारमा पनि परमेश्वरले बनाउनु भएको छ। कुनै चिजले काम गरेन भने धेरै दुःखहरू पाइन्छ होइन। हाम्रो शरीरलाई पनि कुनै अङ्गहरू दुख्यो भने, केही भयो भने हाम्रो अङ्गहरू चाहिँ दुःख पाउँछ सबै शरीरले। त्यस्तै शरीर मानिसभित्रको अङ्ग बिना बाँच्न सक्दैन, त्यस्तै मानिस जातिलाई परमेश्वरले बनाउनु भएको प्रत्येक चिज बिना बाँच्न सक्दैन। हामीलाई बाँच्नको लागि घाम, पानी, हावा, अक्सिजन, चिसो, तातो सबै चाहिन्छ। ग्रह नक्षत्र, पशु पन्छी, जीवजन्तुहरू सबै चाहिन्छ। अनि तेल, खाने खनिज पदार्थहरू सबै चाहिन्छ, नसा रगतहरू सबै चाहिन्छ। अनि त्यस्तै गरी हामीलाई चाहिँ रगत पनि के अरे रगत जीवन हो, शरीरमा पानी छ, पानी बिना बाँच्न सक्दैन। जुन घाम दुईवटा छ, हाम्रो आँखाहरू छ, दुईवटा आँखाहरू छ, घाम अनि पानीलाई दुई भागमा पार्नुभयो। अनि पृथ्वीमा आकाश र माथिबाट पानी भने पृथ्वी जङ्गल भिज्दैन र पानी बनाउनु भयो। त्यस्तै हाम्रो शरीर पनि दुईवटा भागहरू छ। म छिटो पढ्दैछु। पृथ्वी आकार बिनाको शून्य थियो र पछि परमेश्वरले पृथ्वीलाई गोलो बनाउनु भयो अथवा हर प्रकारले भर्नुभयो। अन्धकार र पानी मात्र थियो पहिला। यसमा आकार दिनलाई र दिनलाई हिमाल, पहाड, घाम, जुन, तारा, नक्षत्र, पशु पन्छीहरूले भन्नुभएको छ। यी सबै कुराहरू ठिक प्रकारले बनाउनु भएको छ र सबै चिजले आफ्नो काम गर्न थाले र पृथ्वी सुन्दर भयो र आकार प्रकारको भयो। यस्तै हामीलाई पनि माटोबाट मानिस बनाउनु भयो अनि र कुटीपिटी काटी छाटी गर्न आकार प्रकारको बनाउनु, हात, खुट्टा, नाक, मुख, ओठ, जिब्रो, गाला, स्वर जति पनि एउटा सुन्दर प्रकारले हामीलाई बनाउनु भएको छ, सजाउनु भएको छ। जसरी यो पृथ्वीलाई परमेश्वरले सजाउनु भएको जस्तो गरेर हामीलाई पनि एउटा यो पृथ्वीको सारा संसारको प्रतिनिधित्व गर्दै एउटा शरीरको प्रतिनिधित्वको रूपमा परमेश्वरले हामीलाई बनाउनु भएको छ। यो चाहिँ शरीरको क्षेत्रमा भयो र परमेश्वरदेखि छुटिएपछि, पाप गरेपछि हाम्रो अङ्ग बिग्रन गयो। भौतिक शरीर पनि बिग्रियो र आत्मिक शरीर पनि बिग्रियो। शरीर पनि बिग्रियो। पहिला आदम हव्वाले पाप गर्दा पृथ्वी, पाप नगर्दा पृथ्वी ठिक प्रकारको थियो। मानिस भौतिक शरीर र आत्मिक शरीर पनि ठिक थियो। तर आदम हव्वाले पाप गरेपछि मानिसको भौतिक शरीर आत्मिक शरीर दुवै बिग्रियो र हाम्रो शरीरको आकार आत्माको आकार पनि बिग्रियो। तर फेरि प्रभु यीशुमा आएपछि हामीले हाम्रो आत्मिक शरीर, भौतिक शरीर भौतिक शरीर दुवैलाई सुधार्ने मौका पायौँ। जस्तै हामीले मानिसलाई गाली गलोच, श्राप, रिस यी त्यो गर्थ्यौँ भने संसारमा हुँदा त्यो गर्थ्यौँ भने जब प्रभुमा आइसकेपछि हामी त्यो गर्दैनौँ। हाम्रो सबै कुरा सुध्रियो। हृदयमा भएर अरूलाई हामीलाई अरूलाई के आफूलाई जस्तै अरूलाई प्रेम गर्ने नगरी सहयोग गर्ने भावना भयो। मानिसलाई बनाएर अङ्ग प्रत्यङ्गले शरीरमा भर्नुभयो भने नयाँ नियममा परमेश्वरले मानिस जातिलाई त्यही पुरानो स्वभावको मानिसलाई प्रभु यीशुको दया माया प्रेमले भर्नुभयो। र हामी यहाँ अब फेरि यो चाहिँ अलिकति छ, मैले पढ्दाखेरि लेख्दाखेरि यो विभिन्न कुराहरू यो मिलाएर लेखेको छैन। फेरि हामी उत्पत्ति 1:1बाट चाहिँ अब हामी जान्छौँ। र अब हाम्रो समय कति छ अलिकता सरले उ गर्दै हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो समय कति छ। अब हामी चाहिँ उत्पत्ति 1:1 चाहिँ जब परमेश्वरले चाहिँ आकाश स्वर्ग त पहिले नै थियो, थाहा छ हामीलाई। यो पृथ्वी परमेश्वरले मानिस जातिलाई दिनुभएको हो, आकाश चाहिँ स्वर्ग चाहिँ परमेश्वरको हो, होइन? स्वर्गमा त पहिले नै अनगिन्ती लाखौँ अरबौँ खरबौँ अनगिन्ती भनेपछि गर्नै नसक्ने स्वर्गदूतहरू र परमेश्वर हुनुहुन्थ्यो भने पृथ्वी चाहिँ परमेश्वरले बनाएर मानिस जातिलाई दिनुभयो। अनि पृथ्वी चाहिँ मानिसलाई अधिकारमा दिनुभएको। र यहाँ चाहिँ जब परमेश्वरले हामी पनि कुनै पनि मान्छेहरू धनी या धनी भयो भने अर्को विदेशमा गएर चाहिँ जान्छ अनि उनीहरूले चाहिँ बिजनेसहरू खोल्छ। त्यस्तै परमेश्वरले पनि सायद स्वर्गबाट चाहिँ यो पृथ्वीलाई किन बनाउनु भयो, किन मानिस जातिलाई बनाउनु भयो थाहा छैन हामीलाई, होइन? त अथाह समुद्रलाई घुलमिल गरेर परमेश्वरले पृथ्वी बनाउनु भएको छ नि त। र परमेश्वर आउनुभयो, आइसक्नु भएपछि चाहिँ उहाँको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर हामी बाइबलमा पाउँछ, होइन त? अनि त्यहाँबाट चाहिँ परमेश्वरले पृथ्वीलाई बनाउनु भयो। अनि सम्पूर्ण अधिकार त स्वर्गमा त लुसिफरलाई दिनुभएको थियो, यहाँको अधिकार चाहिँ मानिस जातिलाई दिइसक्नु भएपछि शैतान चाहिँ रिसायो, रिसाइसकेपछि चाहिँ अनि स्वर्गमा गएर लडाइँ गर्यो, लडाइँ गरेपछि चाहिँ जित्न सकेन, जित्न नसकेपछि यो पृथ्वीमा झऱ्यो, पृथ्वीमा झरिसकेपछि चाहिँ मानिस जातिलाई उसले चाहिँ बढी जोड दियो कि अब मानिसको अधिकार सम्पूर्ण मानिस जातिलाई दिएको अधिकार चाहिँ उसले खोज्नलाई अब चाहिँ उसले जोड गर्दैछ। स्वर्गमा सकेन, पृथ्वीमा आयो। पृथ्वी परमेश्वरले एकदमै आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाएको मान्छेलाई यो पृथ्वी चाहिँ एकदमै आकारको थिएन, प्रकारको थिएन, होइन त? अघि हामीले हेऱ्यौँ नि सुरुमा केही पनि थिएन, शून्य थियो, होइन त? अनि परमेश्वरले कहिले बनाउनु भयो त्यो पनि थाहा छैन। आदम बाबाले गल्ती नगरुन्जेलसम्म त्यति बेला आयु आदम बाबाको आयु पनि थिएन। उनीहरू जति परमेश्वर जत्तिकै सबै बाँच्न सक्थ्यो, उनीहरूको आयु थिएन, जहिले तहिलेसम्म बाँच्न सक्थ्यो। र परमेश्वरले हामीले एकछिन सपना देख्यो भने के हुन्छ, एकछिन निदायो भने हामी कहाँ कहाँ पुगेर आएको हुन्छ, समयको थाहै हुँदैन। हाम्रो शरीर के हुन्छ भने तपाईँको यो शरीर सुते पनि उठे पनि हिँडे पनि यो शरीर चाहिँ के हुन्छ, भित्रको अङ्ग प्रत्यङ्ग चाहिँ चलिरहेको हुन्छ नि, होइन त? चलिरहेको हुन्छ, दिन रात एउटै हुन्छ। अनि यो हामी यो समय हामी तल चाहिँ दिन रात छ, माथि छैन। जति माथि गयो उति घाम हुन्छ। अनि पूर्वदेखिको पश्चिमसम्म समय सर्दै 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 चाहिँ पश्चिममा जान्छ, उतादेखि अँध्यारो हुँदै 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 गएर चाहिँ यता रात पर्दा उता उज्यालो हुन्छ नि त। किनकि यहाँ कहिले पनि यो समयको चाहिँ त्यो अन्त्य हुँदैन कि, रोकिँदै रोकिँदैन नि त, होइन त? माथि आकाश ग्रह नक्षत्र, हामी पृथ्वी यो पृथ्वी मण्डल भयो, माथि आकाश जति पनि तारा नक्षत्रहरू सबै ग्रहहरू चाहिँ परमेश्वरले बनाउनु भएको ग्रह नक्षत्र छ, वायुमण्डल भन्छ। त्यो कहिले पनि के अरे बन्द हुँदैन, एक नासले चलिरहेको हुन्छ, चलिरहेको हुन्छ। जसरी हाम्रो हृदय जब हामी हाम्रो आत्मा निक्लेर गएको हुँदैन तबसम्म हामी जस्तै जे गर्दा पनि यो हृदय चलिरहेको अङ्ग प्रत्यङ्गहरूले काम गरेन भने हामी त बिरामी हुन्छौँ, के हुन्छौँ, होइन? सानो कुरा के भने त्यस्तै सुरुमा परमेश्वरले कहिले बनाउनु भयो थाहै छैन हामीलाई। यो पृथ्वी आदम हव्वाले गल्ती नगरुन्जेलसम्म यो समयको पाबन्दी थिएन, उनीहरू मर्दैन थिए। तब जब शैतान आयो, शैतानले हाम्रो अधिकार खोसेर लग्यो, उसले चाहिँ मानिसलाई पापमा फसायो, पापमा फसाएपछि मान्छे मरणशील भयो। अनि त्यहाँदेखि चाहिँ हाम्रो अहिले 6024-25मा हामी चल्दैछौँ नि त, होइन त? प्रभु यीशु आउनुभन्दा 4000 वर्ष बितिसकेको थियो। अहिले प्रभु आउनु भएपछि 2025मा चल्दैछ। अनि पहिला बिफोर क्राइस्ट भन्थे, बिफोर क्राइस्ट भनेको प्रभु आउनुभन्दा अगाडि before Christ, BC before Christ, Yeshu आउनु भएपछि इस्वी सम्वत, Anno Domini, year of the Lord, परमेश्वरको वर्ष। अहिले हामी 2025मा चल्दैछौँ। 2025मा 15 अर्ब मान्छे भयो, 7 अर्ब मरिसक्यो, 8 अर्ब बढी बढी मान्छे छ अहिले है। यो चाहिँ इतिहास, हामी जुन कुराहरू परमेश्वरले हामीलाई जुन कुराहरू यो सृष्टि आकारको कुनै पनि आकारको प्रकारको थिएन। परमेश्वरले जब मान्छेले कति वैज्ञानिकहरूले नै पहिला पृथ्वी चाहिँ चेप्टो थियो, कस्तो थियो भनेर गर्यो, पछि फेरि वैज्ञानिकले खोज्दै जाँदाखेरि गोलो छ भनेर भन्दाखेरि कतिले झनै मारेन त्यो सत्य बोल्ने मान्छेलाई। पृथ्वी गोलो छ, परमेश्वरले त पहिल्यै गोलो बनाइसक्नु भएको थियो। सबैभन्दा माथि पृथ्वी गोलो छ, पृथ्वीको गोलाइभन्दा माथि परमेश्वर बस्नुहुन्छ भनेर एसिया 40:22 भनिएको छ, होइन? अनि त्यहाँबाट आकारको प्रकारको थिएन, कुनै पनि आकारको नभएको यो पृथ्वी चाहिँ आकार थिएन, प्रकार थिएन यो। अनि परमेश्वरले जब सबै कुरा बनाउन सुरु गर्नुभयो, एक दिन, दुई दिन, तिन दिन गर्दै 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 प्रकारले सबै प्रकारले चाहिँ आकारको प्रकारको बनाउनु भयो। घाम, जुन, तारा, नक्षत्र अनि मानिसले चाहिने घाँस बाँस कपास, हिँड्न, बोल्न, खान, पिउन, बल, शक्ति, सामर्थ्य सबै कुरा परमेश्वरले हामीले मानिस जातिलाई दिनको लागि चाहिँ उहाँले बनाउनु भयो। अनि सुरुमा परमेश्वरले आकाश पृथ्वी बनाउनु भएको कुराहरू हामी पाउँछौँ। त्योभन्दा अगाडि कुनै आकारको प्रकारको थिएन। आज हामी पनि मानिस जन्मनको लागि यो 7 दिनको लागि मैले के भने जब हामी पनि यो संसार आकारको थिएन, परमेश्वरले सबै कुराले ठिक प्रकारले भरेर चाहिँ एउटा सुन्दर प्रकारको आकार प्रकारको बनाउनु भयो। त्यस्तै हामी आमाको गर्भमा आउनुभन्दा अगाडि परमेश्वरले भन्नुभएको छ यशायाको पुस्तकमा अध्याय पद चाहिँ मलाई ठ्याक्कै थाहा भएन, मैले खोजेँ, भेट भएन, भेटिनँ। र त्यसमा चाहिँ हेर तिमीहरूलाई मैले मेरो हत्केलामा खोपेको छु भनेर उहाँले चाहिँ हत्केलामा खोपेर योजनामा राख्नुभएको छ। त्यहाँदेखि यो संसारमा राख्नु भएदेखि आमाको गर्भमा रचेर अनि संसारमा जन्म दिनुभएदेखि हामीलाई यसरी अहिलेसम्म सुरक्षा साथ ल्याउनु भएको छ। तर जब एउटा बच्चा आउनुभन्दा अगाडि कुनै पनि आकारको हुँदैन, कुनै पनि प्रकारको हुँदैन। जब बच्चा बस्छ अनि केही जान्छ, अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै आकारको प्रकारको हुँदै 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना हुँदै ऊ चाहिँ कम्प्लिटली हुन्छ। अनि एउटा बच्चा तयार हुनको लागि 6 महिना लाग्नुको कारण अनि अघि मैले 6 दिनमा सबै कुरा बनाउनु भएको अनि 6 दिन लाग्छ भनेको कारण त्यही हो। परमेश्वरले चाहिँ हामीलाई अनि सबै कुराहरू अब जसरी यो सबै कुराहरू चल्नको लागि चाहिँ घाम, जुन, तारा, नक्षत्र ठिक ठिक प्रकारले परमेश्वरले पहिले बनाउनु भएको कुराहरू चाहिँ अहिलेसम्म सबै कुरा ठिक ठिक प्रकारले चलिरहेको छ। यो सुन्दर बनाउनको लागि चाहिँ परमेश्वरले के गर्नुभयो, सबै कुरा दिनुभएको छ। अनि सबै हामीलाई घाम चाहिन्छ, हावा चाहिन्छ, अक्सिजन चाहिन्छ। शीतमा घाम, शीतमा पानी, शीतमा हावा, अक्सिजन दिनुभएको छ। पानी बिना बाँच्न सक्दैन, घाम बिना बाँच्न सक्दैन, अक्सिजन बिना बाँच्न सक्दैन, माटो बिना बाँच्न सक्दैन, हो कि त? माटो बिना केही पनि चिज हुँदैन। परमेश्वरले हामीलाई जमिन दिनुभएको छ, सुन चाँदी हिरा मोतीहरू सबै कुरा दिनुभएको छ। अनि अथाह समुद्रलाई अघि हामीले भन्यौँ नि, अथाह समुद्रलाई घुलमिल गरेर एक त्यहाँ भागमा चाहिँ भूमिमा परिणत गर्नुभयो। त्यसमा जलचर थलचर नचरहरू, पशु पक्षी प्राणीहरू, जीव जन्तुहरू बनाउनु भएको छ। हावामा जिउने कुराहरू, पानीमा जिउने कुराहरू बनाउनु भएको छ। हामीलाई सबै कुरा चाहिन्छ। त्यो चिज नभएसम्म हामीलाई यो संसार पनि राम्रो हुन्थेन र हामीलाई पनि यो जति जति पनि हाम्रो अङ्ग प्रत्यङ्गहरू छ परमेश्वरले ठिक ठिक प्रकारले बनाउनु भएको छ। हामीले जति पनि अङ्ग प्रत्यङ्ग नभइकन हामी बाँच्न सक्दैनौँ। परमेश्वरले हामीलाई शरीर बाँच्नको लागि चाहिँ सबै कुराहरू दिनुभएको छ। खाने पिउने भिटामिन चिजहरू, फलफुलहरू दिनुभएको छ, हरेक कुराहरू खाने शक्तिहरू दिनुभएको छ। अनि यो कुरा बिना हामी बाँच्न सक्दैनौँ। हाम्रो शरीरको प्रतिनिधित्व गरेर अनि परमेश्वरले आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा हामीलाई बनाउनु भयो र सबै कुरा हामीलाई दिनुभयो परमेश्वरले। र सातौँ दिनमा, 6 दिनमा परमेश्वरले सृष्टि सबै कुरा बनाउनु भयो र सातौँ दिनमा विश्राम लिनुभयो। र मान्छे कम्प्लिटली 6 महिनामा पुरा हुन्छ अनि सातौँ महिनामा जन्मिन्छ। तर 9 महिनामा जन्मेको बच्चा चाहिँ स्वस्थ जन्मेको जस्तै। अनि यहाँ चाहिँ जब अनि परमेश्वरले उज्यालो होस् भन्नुभयो, उज्यालो परमेश्वरले उज्यालोलाई दिन, अँध्यारोलाई रात भन्नुभयो। हामीलाई उज्यालो पनि चाहिन्छ, अँध्यारो पनि चाहिन्छ, सुत्नु पनि पर्छ नि, हामीलाई आराम चाहिन्छ नि, होइन र? कति 8 घन्टा सुत्नुपर्छ हामीलाई। परमेश्वरले ठिक समयमा रात, एउटा रातको त अर्थ अलिकता नराम्रो, पाप, अन्धकार भनेर भनिन्छ, तर हामीलाई त्यो रात अँध्यारो चाहिन्छ, दिन चाहिन्छ, अँध्यारो चाहिन्छ हामीलाई आराम गर्नको लागि। परमेश्वरले रात पनि बनाउनु भएको छ, जुन के अरे दिन पनि बनाउनु भएको छ। अनि परमेश्वरले भन्नुभयो पानीमा भएका क्षेत्रहरू र पानीलाई दुई भाग गरोस्। अनि जब परमेश्वरले सबै कुरा छुट्याएर चाहिँ हामीलाई यो बाँच्नको लागि माथि पानी लानुभयो, अनि बिचमा यो अथाह समुद्रलाई घुलमिल गरेर एक त्यहाँ भागलाई भूमिमा परिणत गर्नु, यसमा चाहिँ सबै कुराहरूले भर्नुभएको छ। अनि हामीलाई सबै कुरा आवश्यक पर्ने भएको कारणले परमेश्वरले भन्नुभयो आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र उभानो भूमि देखा परोस्, त्यस्तै भइहाल्यो। अनि परमेश्वरले उभानो भूमिलाई भन्नुभयो, जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि परमेश्वरले भन्नुभएको भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आफ्नो किसिमको बोट हुने बिउ हुने फल फल्नेहरू वृक्षहरू पृथ्वीमा उमारोस्, त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोटहरू आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। साँझ परेर बिहान भयो। माटो, हामी पनि माटै हौँ, परमेश्वरले हामीलाई माटै भन्नुभएको छ, माटैबाट बनाउनु भयो। उत्पत्तिमा चाहिँ परमेश्वरले आदम हव्वालाई बनाउँदाखेरि हिब्रू भाषामा माटोलाई अदमा भनिन्छ। अनि त्यही माटोबाट मानिस बनाउनु भएपछि आदम भयो। इन्डियामा उसलाई आदमी भनिन्छ। अनि आदमको अर्थ चाहिँ मानिस जाति पनि हो र इङ्ग्लिसमा मेन भन्छ, हामी नेपालीमा मानिस भन्छौँ, होइन? अनि त्यही मानिसबाट नै स्त्री पनि परमेश्वरले एक ठाउँमा यो उसमा जोडनमा चाहिँ दुईटा ऊ भेटेको छ, जोडिएको, केटा र केटी जोडिएको त्यो एउटा प्रतिरूप भेटायो। अनि हामी पाउँछौँ नि पिता पुत्र पवित्र आत्मा तीन त्रिएक परमेश्वर एउटा के अरे तीन त्रिएक परमेश्वर एउटै परमेश्वर भन्छौँ नि होइन र। त्यति बेला आदम हव्वालाई परमेश्वरले बनाउनु हुँदाखेरि पनि जोडी त्यसरी टाँसिएर बनाउनु भएको थियो अथवा काममा लाउनु भएको थिएन भन्ने ऊ पनि आउँछ होइन त। पिता पुत्र पवित्र आत्मा पनि जब परमेश्वर पिताले पुत्र प्रभु यीशुलाई पठाउनु भयो अनि प्रभु यीशु आइसक्नु भएपछि फेरि पवित्र आत्मा गएर चाहिँ पवित्र के अरे प्रभु यीशु गइसकेपछि पवित्र आत्मा पठाउनु भयो होइन। अनि जसरी पिता पुत्र पवित्र आत्मा त्रिएक चाहिँ एक हुनुहुन्छ त्यसरी आदम हव्वा पनि एक थिए। अनि परमेश्वरले पछि छुट्याउनु भएको पाउँछौँ हामी र त्यहाँ बगैँचामा काम पनि लाउनु भएको पाउँछौँ नि होइन त। अनि त्यसरी परमेश्वरले यो भूमि यो माटो हामीले पनि जसरी यो माटोले चाहिँ हरेक कुरा हामी एक दाना छर्छौँ, एक दाना रोप्छौँ भने छर्छौँ भने त्यसले कयो 100 दाना फल फलाउँछ होइन त। एक गोगा दुई गोगा के अरे फल फलाउँछ। जमिनले त्यसरी चाहिँ दोब्बर तेब्बर दिन्छ। आज हामी पनि यो माटो हो, यो माटोबाट परमेश्वरले हामीलाई पनि एउटा माटो भन्नुभएको छ, योबाट पनि हामीले पनि फल फलाउनलाई सक्नुपर्ने हो, फल फलाउनु पर्ने हो है। कतिचोटि सक्दैनौँ, कति अल्छी लाग्छ, कतिचोटि प्रार्थना गर्न गाह्रो हुन्छ होइन, कतिचोटि अब विभिन्न अवस्थामा कहाँ कहाँ जानलाई दुःख भोग्नलाई दुःख हुन्छ, पीडा हुन्छ, कष्ट हुन्छ, समस्या हुन्छ, कति भोकै बस्नुपर्छ, दुनियाँको गाली खानुपर्छ होइन त। चर्च हामी विश्वासी भन्ने बित्तिकै दुनियाँको घृणाको पात्र हामी नै हौँ। घृणा सहनुपर्छ, थुकाइ सहनुपर्छ, भनाइ सहनुपर्छ। कति सहेर हामीले चाहिँ यो जसरी बोट बिरुवाहरूले चाहिँ झरी बादल हावा पानी घाम त्यो सहेर चाहिँ फल फलाएर चाहिँ मान्छेलाई स्वादिष्ट दिएको कारण दिएको जस्तै हामीलाई पनि क्रिस्चियन भइसकेपछि धेरै गाह्रो पर्छ होइन त। गाह्रो पर्छ, मान्छेले जे पनि भन्छन् त डलरे भन्छन्, यस्तो पाइस भन्छन्, गयो सुनायो सुसमाचार सुनायो कति पाइस भन्छन् या नसुना भन्छन्। उनीहरूको फाइदाको लागि हामीले गर्दाखेरि आफूले गाली खानुपर्छ। अनि आज हामी पनि एउटा माटो हौँ, हाम्रो जीवनबाट चाहिँ कतिको फल फलाउन सक्छौँ होइन। अनि कारण हाम्रो यो भूमिबाट परमेश्वरले हामीलाई पनि माटोबाट मानिस बनाउनु भएको छ, जीवनको सास फुकेर जीवित प्राणी बनाउनु भएको छ, हामीलाई हिँड्न बोल्न खान पिउन बल शक्ति सामर्थ्य दिनुभएको छ। परमेश्वर बिना ईश्वर याहवे ईश्वर स्वर, यो स्वरको संसार, ईश्वरको संसार। जब स्वर छैन हामी मुर्दा हौँ। जब ईश्वरको संसार, ईश्वर स्वर, ईश्वरको पुत्र यीशु ख्रिस्ट ईश्वर, जब स्वर छैन मुर्दा हौँ। यही स्वर जान्छ, यही स्वर खान्छ, यही स्वर हेर्छ, यही स्वर बोल्छ। जब यो स्वर छैन के हो? एउटा यो शरीर मुर्दा हो, एउटा काठ हो, ढुङ्गा हो, कुनै पनि काम लाग्दैन होइन त। यो जीवन ईश्वर हो, ईश्वरको स्वर हो, ईश्वर परमेश्वरको स्वर, हामी ईश्वर भन्छौँ, स्वर हो, जीवन हो स्वर। अनि परमेश्वरले चाहिँ हामीलाई यो उहाँको आफ्नै प्रतिरूपमा स्वरूपमा आफ्नो के अरे श्वास फुकेर जीवित प्राणी बनाउनु भएको छ। जब यो जीवन परमेश्वरले हामीलाई चाहिँ फल फलाउनको लागि, अरूलाई आशिष पुर्याउनको लागि थियो। हामी पहिला जस्तै हामी आकार नभएको हामी पनि त्यस्तै थियो नि। यहाँ माटो सुरुमा परमेश्वरले चाहिँ यो पृथ्वी कुनै पनि आकार थिएन भन्नुभएको छ, हाम्रो पनि आकार थिएन। हामी प्रभुमा नआउँदाखेरि के गर्थ्यौँ? गाली गर्थ्यौँ, शराब गर्थ्यौँ होइन, झगडा गर्थ्यौँ होइन, जे पाइदे गर्थ्यौँ, डाहा गर्थ्यौँ, रिस गर्थ्यौँ, इख गर्थ्यौँ, तितो गर्थ्यौँ, अनि एकअर्कामा घोषपेच गर्थ्यौँ, छेडपेच, गाली ग्लो, शराब, रिस आरिस, इख तितो, हामी कति छेड केही के हो कसैलाई पाप भनेको के थाहै थिएन होइन त, सुध्रेकै थिएनौँ हामी। बदला, रिस, घमण्ड, कप्टी, तितो बोकेर हिँड्ने, अर्को नबोल्ने, परिवारमा, साथीभाइहरूमा, हरेक कुरामा एकअर्कामा हाम्रो घोषपेच छेडपेच, हाम्रो आकारै थिएन, प्रकारै थिएन हाम्रो पनि। परमेश्वरले माटोबाट मानिसहरू जीवनको के अरे कुनै पनि एउटा माटोबाट चाहिँ हामीलाई यसो आँखा, नाक, मुख, ओठ, जिब्रो, गला, स्वर सबै कुरा ठिक ठिक प्रकारले कस्तो आकारको बनाउनु भएको छ नि होइन र, सुन्दर छैन, कति प्रकारले बनाउनु भएको छ। एउटा माटो हो, उहाँ पनि परमेश्वर बिनाको जिन्दगी एउटा के हो, हामी त माटोको डल्लो मात्र, कुनै पनि काम नलाग्ने हो। माटोको डल्लो एउटा मऱ्यो सिद्धो, त्यो माटोमा मिल्छ, जे कुराहरू छ सबैमा माटोमा मिल्छ, सिद्धियो। अस्तित्वै थिएन, हामी नर्कमा जान्थ्यौँ होइन, परमेश्वरकोमा थाहै थिएन, जब हामी कहाँ जान्छौँ के गर्छौँ थाहै थिएन। जब परमेश्वरले हामीलाई चाहिँ यसरी चाहिँ सबै कुरा नैतिक शिक्षाहरू, राम्रो शिक्षाहरू आफ्नो छोराछोरीलाई चाहिँ उहाँले राम्रो बाटो देखाउन थाल्नुभयो। अनि अरू धर्ममा त्यस्तो हुँदैन। जरा परमेश्वरले चाहिँ हामीलाई यो नगर, त्यो नगर, यो नखा, त्यो नखा, त पवित्र हो, म पवित्र छु, स्वर्गमा जानुपर्छ नि हामी त होइन। अनि कति मान्छेहरूले चाहिँ तिमीहरू क्रिस्चियनहरू चाहिँ स्वर्गमा जाने, हामी चाहिँ किन नजाने, हामी पनि उसैको सन्तान होइन भनेर भन्छ नि त होइन त। हो, उनीहरू पनि परमेश्वरको सन्तान, तर रिस, घमण्ड, इख, तितो, झगडा, बदला, मार काट, हत्या, हिंसा, बलात्कार, यो अपराध गरेर अशुद्ध हृदय लिएर हामी स्वर्गमा जान सक्दैनौँ। परमेश्वर स्वर्ग चाहिँ एकदमै पवित्र हो। मान्छेले कल्पना गर्छ यस्तो गर्न पाए स्वर्गै पुग्थे, अथवा स्वर्ग त झन् एकदमै पवित्र, कहाँ त्यो त्यत्रो पवित्र ठाउँमा हाम्रो अपवित्र हृदय लिएर स्वर्गमा जान सक्दैनौँ, होइन र? हामी कति घमण्ड, रिस, झगडाले भरिएको, एकअर्कामा मनमुटाव, बेमेल अमेल जुन कुराहरू, अनि त्यो गरेर त्यो जुन प्रकारले हाम्रो घमण्ड, हृदय, पाप लिएर चाहिँ यो फोहोरी हृदय लिएर, पापी हृदय लिएर हामी स्वर्गमा जान सक्दैनौँ। उनीहरूलाई त्यसरी सुसमाचार सुनाउन सक्छौँ। उनीहरूले चाहिँ के भन्छन्, तिमीहरू क्रिस्चियनहरू मात्रै स्वर्ग जाने, हामी नजाने, हामी चाहिँ के हो भनेर भन्छन्। अनि यो रिस, घमण्ड, इख, तितो, झगडा, मार काट, बदला, कुभावना, यस्तो अनैतिक व्यभिचार, कुविचार, अभिलाषा, फोहोर, गन्दगी चिजहरू लिएर स्वर्गमा पवित्र ठाउँमा अपवित्र चिज लिएर जान सक्दैनौँ। हामीले त्यसरी सुसमाचार सुनाउन सक्छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई यहाँ त मैले जुन कुराहरू भन्छु भनेर आएको थिएँ त्यो कुराहरू कति भन्न सकेको छैन, होइन, कता कता पुगेको छ। एलोहिम, एलोहिमको अर्थ क्रिएटर, परमेश्वर, सृष्टिकर्ता ईश्वर। अनि जुन उत्पत्ति 1:1 नेपालीमा के अरे हामी चाहिँ के छ भने हामी जब सुसमाचार सुनाउँछौँ हाम्रो बाइबल धर्मशास्त्रलाई इङ्ग्लिसमा के अरे थियोलोजिकल भन्छ। थियोलोजिकल भनेको नेपालीमा ईश्वरशास्त्र हो। ईश्वरशास्त्र भनेको मानव इतिहास हो। मानव इतिहास भनेको हामी कहाँबाट आयौँ, कहाँबाट कुन ठाउँबाट आयौँ, कसरी आयौँ, के हुँदै आयो, कति हजार वर्ष भयो, मैले भने नि 6025 वर्षमा के के हुँदै आयो, सारा संसारको इतिहासहरू हामी पाउँछौँ। सत्य इतिहास चाहिँ यहाँ पाउँछौँ। यहाँ चाहिँ सत्य कुराहरू छ, झुटहरू छैन, कुनै पनि झुट कुराहरू छैन। यहाँ जे लेखिएको छ त्यो भएको राम्रो नराम्रो जे भएर घटेर आएको छ। या लुतको के अरे हामीले कतिचोटि गाह्रो पर्छ, लुतको बाउ के अरे छोरीहरूले चाहिँ बाउलाई मताएर त्यहाँ चाहिँ गरेको होइन। तर के थियो, जब पवित्र अपवित्र जुन कुरा घटेको छ, जे भएर आएको छ, सबै कुरा लेखिएको पुस्तक हो। यहाँ छुपाउने लुकाउने केही पनि हुँदैन। जस्तो कुराहरू घटेर उत्पत्तिदेखिको इतिहासदेखिको जोदेखि घटेर आएको कुराहरू छ, यहाँ सत्य कुरा लेखिएको छ। हामीले लुकाउनु छुपाउनु पर्दैन। जुन कुराहरू बुद्धिस्ट, हिन्दू, मुस्लिम अरू जुनै धर्मावलम्बीको मान्छे भए पनि को हो, सबै परमेश्वरको सन्तान हो। एउटै सेम हाम एपेतको सन्तानबाट के अरे पछि त परमेश्वरले त आदम हव्वालाई बनाउनु भयो, पछि जलप्रलय पछाडि सेम हाम एपेत मात्रै बाँचे, तिन परिवार, तिन छोरा, तिन बुहारी, बाउबुढा नुहाको श्रीमती 8जना बाँचेको थिए र सेम हाम एपेतबाट नै फेरि पनि संसार फैलेको पाउँछौँ हामी, होइन। अनि त्यहाँबाट जुन कुराहरू चाहिँ हामी इतिहासहरू जे घटेर आएको, जे भएर आएको कुराहरू चाहिँ हामी सबै बाइबलमा पाउँछौँ। र अनि यहाँ दिन रात छुट्याउनको लागि दुई ज्योतिहरू छुट्याऊ भनेको कारण चाहिँ हाम्रो दुईवटा आँखाहरू छ, होइन। परमेश्वरले हामीलाई पनि दुईवटा आँखा दिनुभएको छ। अनि यहाँ समुद्रहरू चाहिँ सबै उ गरेर जम्मा भएर चाहिँ यो जति पनि पानी परेकोहरू, खोल्सा नाला नदी नालाहरू सबै मिलेर कहाँ जान्छ? समुद्रमा जान्छ, होइन। अनि हाम्रो पनि यो सबै नसा अङ्ग प्रत्यङ्गबाट पानीहरू रसेर कहाँ जान्छ? पिसाब थैली हुन्छ यहाँ, होइन। समुद्र छ, हाम्रो पनि समुद्र छ। अनि रगत जीवन हो, रगत बिना हामी बाँच्न सक्दैनौँ। पानी 60% पानी हुन्छ हाम्रो जीवनमा, पानी नपिकन हामी बाँच्न सक्दैनौँ। हाम्रो पनि यो एउटा समुद्र, एउटा सबै कुराहरू परमेश्वरले जुन कुराहरू यो घाम जुन तारा नक्षत्र सबै कुरा मानिस जातिलाई चाहिएर सबै कुरा सृष्टि भर्नको लागि पशु पन्छी जीव जन्तुहरू हरिया परिया हिमाल पहाड कुना काप्चा नदी नालाहरू स्वर्ग पृथ्वी जति पनि कुराहरूले परमेश्वरले चाहिँ हामीले भन्यौँ नि पृथ्वीलाई शून्यतामा झुनाउनु भएको छ, पानीमाथि उहाँले संसारको जग बसाल्नु भएको छ, आकाशलाई पर्दा जस्तो फिजाउनु भएको छ। अनि पृथ्वीभन्दा पनि विशाल विशाल ग्रह नक्षत्रलाई चाहिँ उहाँले शून्यतामा झुनाउनु भएको छ है। कति प्रकारले परमेश्वरले अचम्म प्रकारले यसरी पृथ्वी सारा संसारलाई चाहिँ अचम्म प्रकारले अड्याउनु भएको छ, झुन्याउनु भएको छ, राख्नु भएको छ, सुन्दर प्रकारले भर्नु भएको हो। अनि यो एउटा चिज पनि बिग्रियो भने सबै तहस नहस हुन्छ। र संसार अहिले जति पनि जति मान्छेको पाप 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 अधर्मले गर्दा जताततै तहस नहस तहस नहस हुँदैछ, अनि मान्छेले भनेको टेरेनन्। अनि त्यस्तै हाम्रो पनि अटेर गरेर हाम्रो शरीरहरू पनि अङ्ग प्रत्यङ्ग बिग्रियो भने परमेश्वरको वचन पालन नगरेर नटेरेर अटेरी भएर हामीले पाप गरेर गल्ती गरेर प्रभुलाई नपत्याएर हामीले गल्ती गऱ्यौँ, पाप गऱ्यौँ भने रोग आउँछ, शैतानले हामीलाई रोग ल्याउँछ, होइन र? अनि रोग ल्यायो भने हामी परमेश्वरलाई सराप्न थाल्छौँ। मैले चर्च गएँ, भेटिदिएँ, यसो गरेँ उसो गरेँ, किन मलाई के भयो यस्तो? हामीले अनेक कार्य गरौँ। परमेश्वरको वचन यो शैतानले आफैले भनेको छ कि सम्पूर्ण अधिकार चाहिँ मानिस जातिलाई जो हामी विश्वास गर्छौँ नि सम्पूर्ण अधिकार हामीलाई दिइसकेको छ अरे। परमेश्वरले सम्पूर्ण अधिकार दिनुभएको छ। जसरी उत्पत्तिमा परमेश्वरले यो हो त्यो हो यसो गर भन्नु, उत्पत्तिमा परमेश्वरले के अरे आदम हव्वालाई सम्पूर्ण अधिकार उहाँले दिनुभएको थियो परमेश्वरले। अनि अधिकार दिइसकेपछि के गर्यो? अब उनीहरूले त अधिकार त शैतानलाई दिए, तर उनीहरूले त्यो अधिकार के गर्दा आदम हव्वाले चाहिँ त्यो पाप नगर्दाखेरि अधिकार नगुमाउँदाखेरि चाहिँ कुनै पनि फल खानु पर्यो भने नि त्यो फल रुखको उसबाट चाहिँ ए त्यो रुख यहाँ आइज भनेपछि निहुरेर त्यो रुख आफै आउँथ्यो अरे क्या, आफू चढ्नु पर्थेन अरे क्या। सम्पूर्ण अधिकार हामीले जे भन्यो त्यो हुने क्या, किनकि हामी पनि परमेश्वरको छोराछोरी नि। परमेश्वरले कुन ठाउँमा भन्नुभएको छ, म तिमीहरूलाई सानो परमेश्वर बनाउँछु भनेर है। I will make you little God. अहिले परमेश्वरले सानो, हामी पनि परमेश्वरको छोराछोरी हो, राजकीय पुजारी पवित्र जाति। अघि हाम्रो दिदीले कस्तो राम्रो या उ गर्दै हुनुहुन्थ्यो होइन, वर्सिप गर्दै हुनुहुन्थ्यो, कति राम्रो लाग्यो मलाई। अनि भाइ बहिनीहरू पनि नानीहरू पनि धेरै राम्रो जस यहाँ बसेर उ गर्नुभयो, सङ्गतिहरू वर्सिपहरू राम्रो लाग्यो। अनि परमेश्वरले हामीलाई सानो परमेश्वर बनाउनु भएको छ, उहाँको अधिकार दिनुभएको छ, सम्पूर्ण अधिकार हामीलाई दिनुभएको छ। अधिकारलाई प्रयोग गरेनौँ भने केही पनि हुनेवाला छैन होइन। जब हामी बोल्छौँ नि निस्की भनेर भन्दैनौँ, जबसम्म हामी प्रार्थना गर्दैनौँ, प्रभुसँग माग्दैनौँ, जसले माग्छ उसले पाउँछ, जसले खोज्छ उसले भेटाउँछ, जसले घचघचाउँछ उसको लागि गरिनेछ भन्नुभएको छ नि। उहाँले हामीलाई सम्पूर्ण अधिकार दिनुभएको छ, त्यो अधिकारलाई प्रयोग गर्दैनौँ भने शैतान भाग्दैन, रोग पनि भाग्दैन होइन। जे छ हामीलाई त निस्की, येशूको नाममा निस्की। उहाँले हामीलाई अधिकार दिनुभएको छ, त्यो अधिकार प्रयोग गर्नैपर्छ होइन। उहाँले दिनुभएको वचनलाई हामी दाबी गर्नैपर्छ। त्यसरी चाहिँ परमेश्वरले हामीलाई सम्पूर्ण अधिकार दिनुभएको छ। यो सारा संसारलाई जसरी चलाउनलाई आदमलाई परमेश्वरले चाहिँ अधिकार दिनुभएको थियो। अनि यहाँ यो उत्पत्ति जुन हामी चाहिँ मानिसलाई चाहिँ हाम्रै स्वरूपमा प्रतिरूपमा बनाऊ भनेर उहाँले भन्नुभएको चाहिँ, जसरी यो वृद्धि हुँदै फल्दै फुल्दै वृद्धि हुँदै जान त हामीलाई पनि परमेश्वरले मानिस जातिलाई पनि फल्दै फुल्दै वृद्धि हुँदै आशिष भरिँदै जाऊ भनेर परमेश्वरले आशिष दिनुभयो। अनि यो सारा संसार परमेश्वरले बनाइसक्नु भएपछि हरेक कुराहरू फल्दै फुल्दै वृद्धि हुँदै अनि बोट बिरुवामा बिउहरू बिउ बिजन दिनुभयो र आदम हव्वालाई अधिकार दिनुभयो र उनीहरूले अधिकार गुमाए। अधिकार गुमाइसकेपछि दुष्टले त्यो अधिकार उसले लियो। अनि पहिला चाहिँ पशु पन्छी प्राणीलाई सबै चिजहरूलाई चाहिँ मान्छेले अधीन गर्थ्यो भने सम्पूर्ण अधिकार शैतानले लिइसकेपछि चाहिँ अब मान्छेको अधिकार चाहिँ शैतानले लियो। अनि उसले चाहिँ मान्छेले चाहिँ के गर्छ, पशु पन्छी प्राणी हरेक कुरा हिमाल पहाड रुख ढुङ्गा सबै उसलाई चाहिँ पुज्ने बनायो, उल्टो बनाइदियो नि त होइन त। शैतानले अधिकारले गुलाम बनायो। कुनै पनि अब हाम्रो देशलाई चाहिँ अर्को देशले आएर चाहिँ गुलाम बनाएन, उसले जे भन्यो त्यही मान्नुपर्छ हामीले, होइन त। अनि त्यस्तै शैतानको हातमा अधिकार गइसकेपछि उसले हाम्रो अधिकार खोसेर लग्यो, मान्छेको अधिकार खोसेर लग्यो अनि सबै कुरा तहस नहस पार्यो। अनि त्यस कारणले आज हामीले चाहिँ हामीलाई परमेश्वरले अधिकार दिनुभएको छ। यो सम्पूर्ण कुराहरू जसरी परमेश्वरले यसरी 6 दिनमा चाहिँ सृष्टि गरेर सातौँ दिनमा विश्राम लिनुभयो, त्यसरी हामीलाई पनि सातौँ दिनमा चाहिँ सातौँ महिना 6 महिनामा बनाइसक्नु भएर सातौँ 9 महिनामा चाहिँ बच्चा जन्मिनलाई स्वस्थ भएर जन्मियो। अनि आज हामीले यसरी जुन यो यसै कारण परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा प्रतिरूपमा सृष्टि गर्नुभयो भनेर अनि चाहिँ परमेश्वर कतिचोटि चाहिँ कति मान्छेहरूले चाहिँ होइन परमेश्वरको प्रतिरूपमा मानिस बनाएको होइन, स्वभावमा मात्रै हो भनेर भन्छ। कति अब प्रभु यीशुलाई पनि हामी देखेकै हो, उहाँ स्वयं मानिस भएर आउनुभएको थियो होइन त, मानिस चाहिँ भएर आउनुभएको थियो। अनि सबै कुराहरू चाहिँ शैतानले गुमाएको अधिकारलाई उहाँले खोसेर चाहिँ त्यो अधिकार हामीलाई दिएर चाहिँ उहाँ स्वर्गमा जानुभएको छ अहिले। अब हामीले त्यो अधिकार चलाउँदैनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। पाएको अधिकारलाई हामीले प्रयोग गर्नैपर्छ, यीशुको नाममा गर्नैपर्छ। रोग होस्, बिमार होस्, कष्ट होस्, वेदना होस्, चिन्ता होस्, फिक्र होस्, सबै कुरालाई अधिकार गर्नैपर्छ। अनि जुन कुराहरू उहाँले चाहिँ हामीलाई आफ्नै स्वरूपमा प्रतिरूपमा यसरी सृष्टि गर्नुभएको छ, उहाँले हामीलाई चाहिँ उहाँकै रूपमा मानिस जस्तै भएर मानिसै भएर आउनुभयो अनि सम्पूर्ण अधिकार हामीलाई दिनुभयो, उहाँकै स्वरूपमा हामीलाई बनाउनु भएको छ। परमेश्वर पनि हामी जस्तै हुनुहुन्छ। अनि त्यो कारणले हामीलाई पनि यो पृथ्वीमा चाहिँ सबै कुरा किन परमेश्वरले हामीलाई बनाउनु भयो, उहाँको सङ्गति गर्नलाई। परमेश्वरले हामीलाई बनाउनु भएको कारण हामीलाई उहाँसँग सङ्गति गर्न, उहाँले आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भएको कारण के हो, हामीलाई चाहिँ उहाँसँग सङ्गति गर्नलाई। अनि उहाँले आफ्नो सन्तानसँग बातचित गर्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, आफ्नो सन्तानले तपाईँलाई उहाँलाई धन्यवाद चढाएको उहाँ चाहनुहुन्छ, बोलेको चाहनुहुन्छ नि त होइन र। हामी मानिस जातिलाई चाहिँ परमेश्वरले जसरी यो सबै कुरा दिनुभएको छ, त्यस्तै कारणले यो सम्पूर्ण कुराहरूले हामीलाई चाहिँ ठिक प्रकारले सबै कुरा बनाएर चाहिँ एउटा हेर्दा यो शरीर हो, एउटा सिङ्गो शरीर हो, तर यसमा चाहिँ थुप्रै अङ्ग प्रत्यङ्गहरूले चाहिँ मिलेर चाहिँ यो शरीर बनेको छ। अनि यसमा चाहिँ थुप्रै डक्टरहरू चाहिन्छ। अनि हामीलाई पनि बाइबल बुझ्नको लागि मैले त बुझेन, मैले नै जान्न पाएँ हुन्थ्यो भनेर जति मैले चाहिँ हाम्रो सरलाई थाहा छ, मैले स्कुलमा चाहिँ 4 कक्षा मात्रै पढेर 5मा गएर अनि त्यति गरिबीको कारण, दुःखको कारण अनि पढ्न नपाएर त्यतिकै दुःख पाएर चाहिँ काठमाडौँमा आएर गलैँचा बुनेर उ गरेको। अनि त्यत्तिकै जब प्रभु नपाउँदा म लाटो बोल्नै नजान्ने, अनि मलाई लाटो माटोको मूर्ति भन्थ्यो। अनि पढेको पनि त्यति थिएन। जब प्रभु पाएँ, प्रभु पाएर पनि 4 महिनासम्म गाह्रो पऱ्यो, मरिसक्यो, प्रभुलाई छोडेँ, मैले छोडेको थिएँ, तर परमेश्वरले छोड्नु भएन। धामी लगाइसकेको मान्छे, अनि अब धामी लगाइसक्यो, झन् मान्छे चाहिँ त्यो पहिला पनि बिरामी भएर चर्चमा गएको, अनि चर्चमा गएर पनि झन् बिरामी भयो, लास्टमा 4 महिना पछाडि झन् मर्ने तास भयो। अनि त्यहाँबाट त अब हार खाएर चाहिँ अब मलाई फापेन भनेर छोडेर अनि धामी लगाएर चाहिँ गएर सुतेको, झन् मर्ने अवस्था भयो, रोएँ। अनि अब नबाँच्ने रहेछ, यति नै रहेछ भनेर एकछिन रोएर अनि होइन प्रभुलाई त मैले छोडेँ, अब पुरानो विश्वासीहरूलाई पनि मलाई त फापेन, म त छोड्छु भनेर गएर धामी लगाएर चाहिँ अनि म सुतेँ। झन् गाह्रो भयो, मर्ने तास भयो, अब आशै नभएपछि लास्टमा मरिसक्यो, अब सिद्धो म माटो मुनि गएँ, मेरो यति रहेछ भनेर रोएर चाहिँ अनि उठेँ। अनि आँखा खोलेँ, आँखा खोलेर चाहिँ एक मनमा भयो, होइन एकचोटि त प्रभुलाई त मैले छोडिसकेँ, एकचोटि चाहिँ प्रार्थना गरौँ न त भनेर। कसरी त्यो सुरु सुरुमा कसरी प्रार्थना गरेँ थाहा थिएन। अहिले हामीलाई यसरी यस्तो सिकाउने मान्छेहरू अहिले यसरी जसरी यहाँ सरहरूको चाहिँ सबै यसरी भेला गरेर के कसो तब चित्त दुखाए के कसो छ, कस्तो छ, कस्तो के छ, सबै कुराहरू बुझ्ने खोज्ने कुरा छ। त्यति बेला हाम्रो केही पनि थिएन। त्यति बेला हाम्रो चर्चमा पनि त्यति बेला 200-300 मान्छे थियो होला है, अहिले त 1200-1500 मान्छे छ, अनि 200-300 मान्छे थियो होला, तर त्यति थिएन। म एकदम उसमा थिएँ। अनि आफैले उ गरेर चाहिँ एकचोटि प्रार्थना गरेर हेर्छु नि त के हुँदो रहेछ भनेर अनि टक्क प्रार्थना गरेर सट्ट आँखा खोल्दा त मलाई त्यो खानु हुँदै हुँदैन थियो, खाए कि पानी अथवा जे खाए पनि निक्लिने, अनि पेट पोल्ने, या रिङ्गटा चल्ने, अनि यता थिचेको जस्तो हुन्थ्यो, उठ्नै नसक्ने, खानै नहुने, लडेको लडेकै, मासुहरू नभएको, हड्डी मात्रै भएको त्यस्तो थियो। अनि एकदम जिउहरू थाक्ने। जब प्रार्थना गरेर जुरुक्क उठेपछि त छाङ छुङ चाचुक निको भएर त म त छक्कै परेँ है, अरे प्रभु धन्यवाद, यस्तो रहेछ त भनेर त्यो प्रार्थना गरेर आँखा खोल्दाखेरि त त्यो सबै गरेर निक्लेर एकैचोटि भोक लागेर म त बासी भात तताएर खाएँ। त्यहाँबाट तगा ओहो प्रभु धन्यवाद, तपाईँको प्रेम त यस्तो पो रहेछ भनेर त्यहाँदेखि म चाहिँ बाइबल स्कुल एक वर्ष बाइबल स्कुल पढेँ। अनि त्यहाँबाट अलिक ठुलो पढ्नलाई पढाइ कमले गर्दाखेरि जान पाइएन, अनि बिहे भयो। अनि मैले तर त्यो मेरो इच्छा र उसलाई चाहिँ मारिनँ। मैले जुत्ता बेचेर, बिहेको जुत्ता बेचेर हुन्छ कि कसो गरेर हुन्छ कि कसैलाई यसो आफूले अलिअलि त्यो भाषाहरू सिकेको थियो, त्यो नजान्नेहरूलाई सिकाएर हुन्छ कि त्यसरी गरेर किताबहरू किन्दै पढ्दै किन्दै पढ्दै त्यसो गरेँ। छोडिनँ मैले। जति नै गर्दाखेरि नै मेरो इच्छा थियो म एक दिन प्रभुको काम गर्छु है, म एक दिन प्रभुको काम गर्छु। मलाई चाहिँ प्रभुको वचन अरूले बोलेको देख्दाखेरि, त्यो फर्र बोलेको देख्दाखेरि, त्यो वचन बाँडेको देख्दा म पनि एक दिन यस्तै बन्छु। मेरो त्यो सुनैदेखि त्यो विचार थियो, म पनि एक दिन बन्छु, यस्तै बन्छु भनेर। उसले पढेको पढेकै जस्तो हुन्छ। गाह्रो थियो परिवारमा पनि, श्रीमतीले त्यस्तै दुःख दिने, घरबाट पनि दुःख थियो, यति आफै पनि ग्यास्ट्रिकले बिरामी थिएँ र पनि मैले पढ्न छोडिनँ। एक दिन यो दुःखले मलाई बनाउँदैछ बनाउँदैछ, त्यो आशा थियो। एक दिन म प्रभुको वचन प्रचार गर्ने हुन्छु, त्यो आशा राखेर मैले पढेँ पढेँ पढेँ, आज यहाँसम्म प्रभुले ल्याउनु भयो है। यतिसम्म जुन कुराहरू आज परमेश्वरले चलाउँदै हुनुहुन्छ। अनि मलाई चाहिँ जब जब म प्रभुको सेवा गर्न निस्किन्छु भनेपछि धेरै समस्या आयो, आफ्नै परिवारबाट पनि समस्या आयो। बाउ, हाम्रो बुवा आफू बिरामी भएको भएकै उता खर्च गर्नु पर्यो, विश्वासी हो, नटेर्ने अटेरी भएर नटेरेर ढाँट्ने छल्ने जे गर्ने, अनि त्यस्तो बिरामी बिरामी भएर त्यस्तो भएर बाउ बिरामी, भान्जाहरू बिरामी, अनि त्यहाँबाट परिवारको पनि समस्या, कमायो घरतिर पठायो, कमायो घरतिर पठायो, परिवारलाई पनि हेऱ्यो, अनि यहाँ केही गर्न सकिनँ मैले। म प्रभुको सेवा गर्छु भनेर अगाडि जब प्रार्थना गरेर अगाडि बढ्न खोज्यो, धेरै बाधा विघ्न भइरहेको छ है। एक दिन प्रभुले विजय दिनु होला, एक दिन म निक्लिन्छु प्रभुको सेवाको लागि। अनि त्यहाँबाट चाहिँ यो धेरै गाह्रोको कुराहरू छ। अनि यो मेरो सानो गवाईहरू पनि भने हजुरलाई। अनि हामीलाई चाहिँ परमेश्वरले यसरी सबै प्रकारले चाहिँ जति जे छ परमेश्वरले सबै हामी मानिस जातिलाई दिनुभएको छ। हाम्रो शरीरको अङ्गको प्रतिनिधित्व गर्दै सबै कुरा र हामीलाई चाहिने गाँस बास कपास हेर्न बोल्न खाना पिउन बल शक्ति सामर्थ्य पनि सबै दिनुभएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ, होइन त? हामीलाई यसरी बचाउनु भयो, लाखौँमा करोडौँमा छान्नुभयो, चुन्नुभयो। कति मान्छेहरूले आज खोज्दैनन् है, जति नै सुनाए पनि उल्टो हामीलाई गाली गर्छन्, कुट्छन्, पिट्छन्, सताउँछन्। आज हामीले जीवन पाएका छौँ आफ्नो सक्कली पितालाई, होइन त? अनि म एउटा छोटो भन्छु, पछि यो भिडियोमा पनि हामी अर्कै गरौँला। अनि यहाँ चाहिँ एउटा म भन्छु, हामी फिल्म हेर्न पहिला पहिला फिल्म हेर्न जान्थ्यौँ नि त, हामीले सबै फिल्म हेरेका छौँ नि त, होइन? हामीलाई किन हामीलाई एउटा सुसमाचार सुनाउन पनि काम लाग्छ। पहिला जब फिल्म हेर्थ्यौँ, फिल्म हेर्दाखेरि चाहिँ एउटा आमाको दुईवटा छोरा हुन्थ्यो, बाउलाई चाहिँ गुन्डाले मारिदिन्थ्यो, अनि एउटा छोरालाई चाहिँ गुन्डाले लान्थ्यो, एउटा चाहिँ आमाले लिएर भाग्थिन्, होइन? अनि भागेको हुन्थ्यो। अनि त्यो भाइ के अरे एउटा छोरा चाहिँ आमासँग कता कता लुकाएर राखेको हुन्थ्यो। अनि त्यहाँबाट गुन्डाले लगेको त्यो छोरालाई चाहिँ गुन्डाले के त गुन्डै बनाएको हुन्छ, होइन त? उसको रगत हालेर जसरी शैतानले चाहिँ जब आदम हवाको अधिकार खोज्यो, अधिकार खोजेर उसको कालो रगत हालिदियो, कालो रगत हालिसकेपछि ऊ जस्तो दुष्ट मान्छेलाई पनि त्यस्तै बनाएको जस्तै जब उसले चाहिँ लगिसकेपछि गुन्डाले लान्छ, लगिसकेपछि चाहिँ जस्तो ऊ गुन्डा ठग मार जस्तो छ उसले त्यस्तै बनाउँछ। अनि लगाइदिन्छ, त्यो कुरा लगाइदिन्छ, यो त हाम्रो दुश्मन हो, तैँले यिनीहरूलाई सखा पार्नु भन्छ आफ्नै भाइ र आमालाई, अथवा दाइ हो अथवा भाइ गर्नुपर्छ भन्छ। अनि त्यसले हो न हो हाम्रो शत्रु रहेछ भन्छ। उसले गर्दा आफ्नै घरलाई आगो लगाउँछ, आमालाई सताउँछ, भाइलाई सताउँछ, केही पनि थाहा हुँदैन उनीहरूलाई। ऊ गुन्डाको त्यो उसमा गुन्डै जस्तो भएको हुन्छ, गुन्डाको रगतले ऊ लतपतेको हुन्छ। जब कताबाट सुन्छ, उनीहरू बोलेको सुन्छ, यो त फल्नाको छोरा होइन र भनेर भन्छ, हो हो भनेर। अनि उसले सुन्छ, ए म त यो त यिनीहरूको त छोरा होइन रहेछ त, यिनीहरूको मान्छे त होइन रहेछ त, मेरो आमा र भाइ त त्यो पो रहेछ त भन्छ। अनि त्यो थाहा पाइसकेपछि उसले चाहिँ आफ्नो आमा भाइतिर जान्छ। अनि गुन्डाले थाहा पाउँछ अब त्यो त, अनि बरु ऊ मर्छ तर आफ्नो भाइ र आमालाई बचाउँछ नि त। उसले बुझ्यो नि त, मेरो आफ्नो घर त यो रहेछ, आफ्नो आमा त यो रहेछ। त्यस्तै हामीलाई पनि शैतानले के गरेको थियो, आदम हवालाई पापमा फसाइहाल्यो, पापमा फसाएपछि शैतानले यो गर्यो। अनि हामी चाहिँ उसैलाई पुजिरहेको थियौँ, उयो ईश्वर, उयो परमेश्वर, हो कि त? उसले चाहिँ हामीलाई चाहिँ अन्धो बनाएर चाहिँ आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चाहिँ भुलेर अनि ऊ दुष्ट जो उसले बनाएको होइन, ऊ त परमेश्वरदेखि विरोधी भएर झऱ्यो। झरिसकेपछि उसले चाहिँ हामीलाई सताउन चाहन्छ, मार्न चाहन्छ। उसले चाहिँ नरकमा उसको काम भनेको यूहन्ना 10:10 लेखेको छ, मार्नु, चोर्नु, मार्नु, नाश गर्नु उसको काम त त्यो, उसले बनाएको होइन। उसले।